काठमाडौंका मेयर बालेन साह यतिबेला एक्लै सिंगो नेकपा एमालेका लागि भारी परिरहेका छन्। कामदेखि विचारसम्म, अभिव्यक्तिदेखि अडानसम्म बालेनले जे जे गर्छन्, जे जे बोल्छन् सबैको चर्चा हुन्छ। कसैलाई नटेर्ने, कोही सामु नझुक्ने अनि आफूले चाहेको र थालेको काम हुनैपर्छ भनेर अड्डी कस्ने बालेनलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूसँगको लफडापछि साइजमा ल्याउन खोजेका छन्। तर बालेन चाहिँ ओलीसहित सिंगो एमालेलाई नै खुइल्याउने दाउमा छन्। बालेनले ओलीलाई चोट पुग्ने गरी प्रहार गरेका तीखा शब्दको पीडा सहन नसकेका ओलीले न्युरोड प्रकरणमा बालेनलाई तह लगाउन खोजे, तर पनि बालेनको जाइलाग्ने बानीले ओलीलाई तर्साएको छ। ओलीको मुटुमै ढ्याङ्ग्रो बज्ने गरी बालेनले सोमबार खोलेको फायर तत्काल साम्य हुने देखिँदैन, जसबाट अतालिएका ओली र सिंगै एमाले पंक्ति अहिले सदनबाट समेत बालेनको आलोचना गर्न थालेको छ।
काठमाडौँ महानगरपालिका र सडक विभागको बीचमा केही मतभेदहरू उत्पन्न भए। त्यसको दोष पनि एमाले बोक्नुपर्ने, एमालेका अध्यक्षले बोक्नुपर्ने। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उत्तेजना फैलाएर, उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन्, लाखौँ युवाहरूले आफ्नो भविष्य, आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन्। तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ, ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ।
यस्तो छ ओली र एमालेसँग बालेन रिसाउनुको कारण। सुरुमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ हुँदै यतिबेला बालेनको रिसको शिकार ओली बनेका छन्। कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक नबनाएको भन्दै सडक डिभिजन कार्यालय काठमाडौँको गेटमा फोहोर पोखेका बालेनले काम अगाडि नबढाए धुलो पठाइरहने धम्की दिएका थिए। बालेनको धम्कीबाट डिभिजन कार्यालय भिड्ने मुडमा पुग्यो, तर मन्त्री महासेठ चाहिँ चुपचाप देखिए। यता बालेनले डिभिजन कार्यालयको चेतावनीले नडराएको र आफ्नो कामबाट टसमस नहुने बताएपछि एउटा पालिकाका मेयरको फुर्ती मन्त्री महासेठ र उनी मातहतका कार्यालयलाई सह्य भएन। यो विषयमा ओलीको समेत चित्त दुखेको रहेछ र उनले पनि बालेनले संस्कारहीन काम गरेको भन्दै खेद उखने। यसरी महासेठ र बालेन बीच चलेको जुङ्गाको लडाईँमा ओली आफै जोडिन आइपुगेका थिए, जसका कारण बालेनको रिस ओलीतिर फर्कियो। यही प्रकरणले न्युरोडमा पिच गर्न पुगेका बेला डिभिजन कार्यालय र बालेनका दलबल बीच घम्सा घम्सिनी पर्यो। सामान्यतया उपत्यकाका सडकमा हुने जामका कारण राति पिच हुन्छ, तर बालेनको सेखी झार्ने उद्देश्यले बिहानैदेखि सडक डिभिजनले न्युरोडमा पिच थालेको थियो। यसरी आफूले फुटपाथ विस्तार गर्न काटेको सडकमा पिच गर्न थालेपछि बालेन पनि चुप लाग्न सकेनन् र आवेगमा आएर ओली लक्षित तीखो प्रहार गरे, जसले सामाजिक सञ्जालमा त हंगामा नै मचायो। सडकको मन्त्रालय एमालेसँगै भएको र केही दिन अघि मात्रै आफ्नै मन्त्रीलाई समेत पोस्ट गरेर झटारो हानेका बालेन गलाउन ओलीले उनको औकात देखाइदिने भन्दै न्युरोडमा पिच गराएको बुझ्न गाह्रो छैन। यसरी सिंगो एमाले पंक्तिसँग सिंगौरी खेलिरहेका बालेन न्युरोडबाट पछि हट्दा अहिले एमाले पंक्ति खुसी छ, तर अब बालेन चुप बस्नेमा भने शङ्का छ। बालेन जसरी भए पनि ओलीलाई खुल्याउन चाहन्छन् अनि ओली बालेनलाई तह लगाउन। बालेन कहिले ओलीको फोटोमा कमेन्ट गरेर उनलाई चिड्याउँछन्, कहिले गम्भीर आरोप लगाएर फेसबुकबाटै वाहवाही बटुल्छन्। उनको यही बढ्दो क्रेज आगामी चुनावमा घातक हुन सक्ने आंकलन गर्दै ओलीले अहिलेदेखि नै बालेनको जनमत घटाएर आफ्नो पोल्टामा पार्न उनका काम रोक्ने प्रयासमा लागि परेको विश्लेषकहरू बताउँछन्।
गिरिबन्दीको प्रश्न उठाउँदा अहिले अरूलाई भए ओलीजीले चाहिँ बसी खान दिँदैन थिए होइन, त्यो कुरा बालेन अरूले उठाएनन्, बालेनले उठाए। र वैकल्पिक राजनीतिको एउटा धारमा चाहिँ बालेन उभिया छन् र त्यो सम्भावित भनेर नि ओलीको चाहिँ कटासिया प्रहार हुनसक्छ होइन, त्यसलाई नै टार्गेट गरेर। त्यसले गर्दा यो दोहोरी चलिरहेको। अब एउटाले एउटा क्रिया र प्रतिक्रिया, राजनीतिमा के हुन्छ भने क्रिया प्रतिक्रिया हुन्छ।
ओली सहित सिंगो एमालेसँगै बालेनले भिड्न खोजेको यो नै पहिलो पटक होइन। यस अघि पनि पटक पटक बालेनले विभिन्न पोस्ट र अभिव्यक्ति मार्फत एमाले सकाउने नियतका साथ अभिव्यक्ति दिँदै आएका छन्। सामाजिक सञ्जालमा बालेनका अभिव्यक्तिलाई अत्याधिक समर्थन मिल्ने गरेको छ। हुन त सामाजिक सञ्जालमा प्राप्त प्रतिक्रियाले नै राजनीतिमा खासै ठूलो प्रभाव पार्दैन, तर ओली र एमाले तर्साउन भनी उनको पोस्ट नै काफी देखिँदै आएको छ। त्यसैले त बालेनको एउटा सामान्य पोस्टले पनि ठूलै खलबली मचाउँछ र एमाले समेत डराउँछ। तर सिंगै एमाले भिड्न आउँदा पनि बालेनलाई भने बोलीचालीको भाषामा भनिने जस्तो बाल मतलब छैन। बालेनको यो स्वभाव लामो समय टिक्छ कि केही दिनमै सेलाउँछ, त्यो बिस्तारै थाहा होला। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।